ल है मौजे भाइ खलक थाम लाम्जाको घले गाउँ भुजुङ अवलोकन भ्रमण सुरु भयो। ल है राम्रोसँग बसौँ।
यहाँ आउन, हामी यहाँ बसौँ। यतै नआइकन त छुरे खोस्यो, छुरे टिले तारे।
ल घले गाउँ भुजुङ जानलाई हामी चाहिँ दुईटा बस रिजर्भ गरेका छौँ। सबै बस्दैछन् बुढाबुढी सबैजना अगाडि पछाडि।
फर्केर आउँदा माथि गएर माछा खाएर जान।
कता हो कता हो? ल हामी बेसी सहर आइपुग्यो। ओ भात खाम भात खाम। कता बाबु?
भित्रपट्टि हो।
हो ल बेसी सहरको यो कुन चाहिँ होटल हो यो नाम पनि थाहा छैन। होटलमा मेसमा खाना खाँदैछौँ हामीहरू। ओहो ल है ल है ल है, अझै टाढा छ, अझै खाम है मजाले। जेसिका कस्तो भइरहेछ? रमाइलो भएछ? ल
देखेर मात्रै हो, यो बाटो नराम्रो त होइन क्या।
बाटो त राम्रो छ।
आज त के झिङ्गाले डिलर परे हो। आहो बेसी सर त क्या छर्लङ्ग
तलको टोल त देखेँ देख्दैन तल। यो सबै देखेको चाहिँ मनाङ चौतारा, मनाङ्गे चौतारा भन्छ।
बेसर।
ठुलो होटेलहरू माथि छ।
तल त खेत त गरा त कमिला हिँड्ने बाटो जत्रो देख्छ त।
यही बाटो
ल लालटिन डाँडाबाट बेसी सहर। ओहो सर्लक्कै देख्दो रहेछ। ल ल बेसी सहर सर्लक्कै देख्दो रहेछ डाँडाबाट।
यहाँ यति बेला
घले गाउँ जाने माथि त पिचै रहेछ त।
बनाए त हुन्थ्यो यार है।
यहाँबाट सलक्कै नस्पति, यहाँको यो नस्पति धनी पनि अमिरको छ अरे। हामी यसो किन ओ त्यो टावर पछाडि हो गाउँ बसेको थियो, रापासिङ भन्ने ठाउँ, रापासिङ, रापासिङ
यो कुन गाउँ हो यो? रपसी? रापसी कुन गाउँ यो?
यो कपुर गाउँ, कपुर गाउँ हो।
कपु।
पहिला हामी बेसरबाट बिहान हाम्रो गाउँमा नुन तेल रासन बोक्ने यहीँबाट बेसरबाट नेप्सेमा हामी भेटाउ
पहिला
5-6 अनि 57 सालबाट
पोखराको बेर पनि त्यस्तै हो।
धमाधम पिच बाटो बन्द रहेछ घले गाउँ। ल है सर, घले गाउँ आउने बाटो चाहिँ
सदर गाउँपालिका वार्ड नम्बर 1 कपुर गाउँ,
खोलासोतर गाउँपालिका वडा नम्बर 1 कपुर गाउँ।
गाउँपालिका वार्ड नम्बर 1 कपुर गाउँ। यो चाहिँ अहिले पानी छैन
घले गाउँमा आइपुग्यो। Welcome to Ghalegaun.
हाम्रो यिनीहरू भन्थ्यो, यिनीहरूले पानी घले गाउँ भन्ने
ल है घले गाउँ आइपुग्यो।
होइन ल, तिनीहरूको पालो हो पपटा। अब
जेसिका सर बट्टे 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 बट्टे। ल मर्स्याङ्दी नदी आउनु आउनु, बिस्तारै आउनु बाजे।
खोलो खोलो जम्मा बजारै आउँछ
ल let's go let's go.
डाँडो अब गाह्रो पऱ्यो।
हिँड हिँड। घले गाउँ भ्यू पोइन्ट टावर। ल है सबैलाई नमस्कार। हामी घले गाउँ आइपुग्यो। घले गाउँको पनि भ्यू टावरमा जाँदैछौँ। ल है सबैलाई नमस्कार। थाम लाम्जा म्होब्जे भाइखलकको अवलोकन भ्रमण। अहिले हामी घले गाउँमा आइपुगेका छौँ। घले गाउँको यो सुन्दर पर्यटकीय गाउँमा माथिपट्टि भ्यू पोइन्टबाट हामीले चाहिँ यो भिडियो खिचिरहेको छु। यो भ्यू पोइन्टबाट फोटो खिच्ने तछाड मछाड भइरहेको छ। ल घले गाउँ फोटो खिच्नलाई सबैले ओ ठुलो झन्डा सब फोटो खिच्दैछन्। ल है यहाँ सबै भिडियो फोटो खिच्नमा मक्ख छ। ओ दुईजना मजाले सुतिरहेको छ। माथिपट्टि भ्यू पोइन्ट गाउँ। ल कति राम्रो होमस्टे। ल है हामी चाहिँ घनपोखरा हो,
पोखरा नायु गाउँ है,
घनपोखरा नायुबा गाउँ, नायु गाउँ, शेष घलेको गाउँ हो।
नायु गाउँ, नायु।
ल यो शेष घलेको गाउँ आइपुग्यो हामी। कति राम्रो रहेछ ठाउँ।
यहाँ स्कुल पनि उहाँले दिएको बिल्डिङ बनाएको 50 मान्छे यहाँ आउँछ। यो मेरो कञ्चा भाइ हो, मान्छेले बुझ्छ मान्छे यही बाइक 20 बाइक तल माथि यो पोखरा गाउँ है।
हाम्रो त दाजुभाइ हो नि त।
अनि उता सिक्लेस
यो भुजुङ जाने बाटो चाहिँ लगभग लगभग बन्दै रहेछ।
यो बारीको मन्दिरै हो त, हिउँदोभरि भेडा चराउने
है।
तल अर्को बाटो
यताै तल्सी इन्जिनियर
सब मिलेर होइन।
ओ त्यो डाँडाको पछाडि भुजुङ गाउँ। ल आमाम। ल यो घले गाउँ, घलेगाउँबाट चाहिँ यो बाटो भुजुङ जाने बाटो। हाम्रो गाडी आउँदैछ। हेलो।
यो स्कुल सर्लङ्गै छ होटलबाट यति होइन, पानी
ल भुजुङ गाउँ पनि आइपुग्यो।
31,000 खर्च निकालेको थिएँ। अनि लेख्ने चाहिँ उसको बुढीले
त्यो बाटो चढ्दाखेरि एकचोटि बसमा माथि
भुजुङ गाउँको चियाबारी। लिने मान्छे नि आयो, हाम्रो सानो भाइले लिन आयो हामीलाई। ल जाम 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 जाम,
ल हाम्रो परिवार चाहिँ हिँड्यो अब।
ल हिँड हिँडम।
आऊ।
ल है राम्रोसँग हिँड, राम्रोसँग, बिस्तारै बिस्तारै छ। अलि बाटो अलि अप्ठ्यारो अप्ठ्यारो। ल है ल ल बिस्तारै बिस्तारै है, बिस्तारै बिस्तारै। ल खुसीको कुरा, भुजुङ गाउँमा पनि घोइमधी बन्दै रहेछ। लगभग लगभग सब घोइमधी बनिसके रहेछ। ल अब रङ लाउने बाँकी सबै रहेछ। बाटैमै पर्दो रहेछ। ल घोइबो खुसीको कुरा है।
अलिकति नुगाइदिएछ क्या।
बजे बाटो अलिक ठाडो रहेछ है। ए बजे बिस्तारो आउनु है।
आमा बेसी गाह्रो पो रहेछ आमा।
भोलि ल हाम्रो अवलोकन भ्रमणमा हाम्रो बजेहरू सबै
सबभन्दा बुढा बुढी हामी नै हो झन्।
त नि।
त्यस्तोमा पो आउनु पर्यो आज त।
अझै नासा हाम्रै म है।
भोलि पर्सि हाम्रो चेलीबेटी बिहा भएर भुजुङमा कोही भुजुङको हाम्रो गाउँमा आइपुग्यो भने त
गाउँ त यो ढुङ्गा कसरी हाल्यो होला यार, यो ढुङ्गा
अन्त नि है
फेरि
त्यही भएर ऊ पसगाउँमा आइसक्यो।
यहाँबाट।
हाम्रो रिजन मान्छे पसगाउँमा हो, भोलि नाम भन्नु त सकिँदैन।
यो ढुङ्गालाई देखा नि, ढुङ्गालाई कसरी हाल्यो होला भन्ने।
बाटोहरू ओ यो ढुङ्गाहरू ठुल्ठुलो हो, कसरी हाल्यो यार है।
कसरी बोकेर
ओहो ठुल्ठुलो ढुङ्गाहरू।
नि पहिले
ल भुजुङ गाउँ लगभग देखियो भनौँ अब, होइन भाइ?
सिरनतिर आइपुग्यो।
सिरानतिर आइपुग्यो, ठाडो बाटो रहेछ।
अनि त्यो दसैँमा तपाईँले भेडा ल्याउँदै यहाँबाट झारेर कुन बाटो उता लाने? त्यतैबाट उता लाने हो?
ल आओ,
हजुर।
यो पसगाउँको माथिबाट नै खर्क जाने बाटो छ कि होइन भाइ?
लिएर गयो भने पसाको बगैँचामा बास हुन्छ। त्यहाँबाट नेक्स्ट दिन चाहिँ उता थुन्सीकोट
टाढा पुगिसकेको छ भुजुङ गाउँ। हामी गाउँमा प्रवेश गरिसक्यौँ। होमस्टे नम्बर 3 30।
आगन
आहा ल हिमाल हेरौँ, हिमाल
होइन
हिमाल।
महाभारत छ। ल त विषयमा बेसर पुग्दै नपुग्दै सिद्धिन्छ होला। ए बोलेर के अरे एम्बुलेन्स जति कुदायो नि टाइम लागिहाल्छ।
ल हाम्रो ठाउँ पनि आयो।
ओहो ल बसालिसकेपछि ल आइपुगेछ हामी। आमा सबै टिका लगाएर बसेछ।
टिका लगाएको फोटो खिच्दै पाएन त यार, म अलिक ढिलो आएको छु यार।
165 225 भन्ने जस्तो लाग्छ।
बरे
225 भन्ने।
ल ल
म फ्रेम हानी त्यहाँ क्या त, म फ्रेम हेरिदिन्छु।
भुजुङ गाउँ।
ए बाजे लो आइपुग्यो, बल्ल आइपुग्यो, आइपुग्यो। ल है ल है ल है ल है, अर्को ठाउँमा रहेछ। आयो ल,
ओए भाइ
ठिकै लाग्यो।
नमस्ते।
ल धन्यवाद धन्यवाद।
हुन्छ सर, हुन्छ।
सुखबहादुर हजुर हो?
मासु नमस्कार सर, नमस्कार।
ल म हिजो अस्तिबाट फोन गरेको मै हो।
हजुर
हजुर चाहिँ यहाँको व्यवस्थापक सुखबहादुर गुरुङ।
व्यवस्थापक। हजुर मैले चाहिँ होमस्टेमा भनेर तपाईँको एक मुष्ट खाना खानुहुन्छ भनेर,
ल एकदम ठिक गर्नुभयो।
अनि हाम्रो भेडाको मासु चाहिँ पाकिसकेको छ।
भेडाको मासु रेडी भइसक्यो लगभग।
अनि उता चाहिँ हाम्रो भुटान पनि अघि नै रेडी भइसकेको छ, चिउरेर रेडी छ, अब रेडी।
ए ल अब खाइहाल्ने।
खाना यता रेडी गरिसक्नु भएको छ दिदीहरूले।
ल आमा टोलीहरूले रमाइलो गाउँ आइयो। ल यो न्युरो होइन? ल न्युरो पनि पाक्दै रहेछ।
यहाँको लेकाली भेडा है
लेकाली भेडा एकदम छिपिएको यो
ल लेकाली भेडा पनि आइयो
अझै 1 घन्टा,
भुजुङको लेकको भेडाको स्वाद लिन पाइने भयो।
अझै 2 घन्टा लाग्छ यो पाक्नलाई।
है। आमा आमा आमा,
टेस्ट कस्तो होला दाइ? टेस्ट त दामी होला।
यस्ता अहिले अब अहिलेको सिजनमा भेडाको खासै मिठो हुन्न, बाख्राको खसीको मिठो हुन्छ है।
ए हजुर,
अनि हिउँदमा चाहिँ भेडाको मिठो हुन्छ है।
ए ल ल
लेकको जडीबुटी खाएको हुन्छ नि त है, लेकको त राम्रो हुन्छ।
ल
हजुर
welcome.
म
ल, म फोन गरिरहने मै हो है।
ए जाऊ जाऊ जाऊ।
पहिला सुरुमा फोन गरेको म हो के अरे, सुरु मलाई गङ्गाले दिएको नम्बर।
उहाँ सुरुमा उहाँ, त्यसपछि ट्रान्सफर मेरोमा है। ल हामी आज एक रात तपाईँहरूको
सुरुको दिनमा कन्ट्याक्ट गरेको
सुरुमा मैले ए गङ्गाले दिएको नम्बर।
मै हो, सामानको बाबा है। हजुर हजुर।
ल उहाँलाई पनि भेटियो है। ल सामानको बाबालाई भेटियो। ल हाम्रो बाइक खलकको सम्पूर्ण बाजेहरू चाहिँ
यहाँबाट त तल गाउँ देख्छ मजाले।
सबै बसिरहेको छ।
यो ग्रुपमा यसरी खिचिहाल्नु
भोलि खिचाउनु। यस
होइन कि पहिला त्यो कुन कुन घर घरमा कसरी बाँड्ने हो, सामानहरू राखेर आउन पाए हुन्थ्यो नि त भन्ने कुरा के।
होइन अहिले हेर खान, हेर खान, होइन सबै हेर हेर, ल सबै हेर।
बिचरा यहाँ बुढाबुढीहरू झ्याउ भयो।
कस्तो भइरहेछ ल भन।
एकदम रमाइलो।
फिलिङ
के गर्ने त्यो बाटो देखेर त पिसिर यहाँ आएर त सबै बिर्स्यो, यहाँ आएपछि बिर्स्यो।
बाटो ल सबैले आएर बिर्सियो बिर्सियो। ल
तपाईँहरूलाई बाटो हो। अनि त्यहाँबाट चाहिँ हामी एकछिन तल यस्तो गाउँ घुम्नु,
आज भोलि होला नि घुम्ने, भोलि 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 अब बसेर खाने हो अब, होइन बसेर अब भुटुवा रेडी गर्ने, हामी भोलि घुम्ने हो।
भोलि घुम्ने कि आज घुम्ने? ल ओके। नागा नागा हाम्रो भाषामा नागा भन्छ, तपाईँले खण्ड भन्छ, बुझ्छ, हामी बुझ्छौँ।
अब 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 ल भुटुवा पाकेको छ भने खाइहाल्ने अब।
पाएछ पाएछ।
हो 2-4 ग्यालिन रौसी ल्याइदिनुहोस् अब।
रेडी यो भएन।
ल पलटी मारेर बसौँ अब।
खसी कब गयो?
ल हाम्रो चाहिँ तरकारी पाक्दैछ। नाच्ने नाच्ने आज नाच्ने।
नाच्ने चलनै छ नि।
ल ल
सेम यस्तै हुन्छ कि जित्दै हाम्रो उता घान्द्रुकतिर नि घर।
मिनिमाइज गरेँ नि है, मिनिमाइज गरेछ।
मैले पज गर्दै फेरि नयाँ खिच्दै गरेँ।
7 ठाउँमा हुन्छ।
ए हरो 51 52जना त्यो ड्राइभर भाइहरू 4जना कि कति हो, दुईवटा गाडीको।
सबै त्यो समितिले गर्छ।
हुन्छ हुन्छ। त्यो कतिखेर बनाउँछ तपाईँहरूले अब?
ए एकैछिनमै हुन्छ यो त।
एकछिन पज गरेर
छिटो हुन्छ नि यो त, छान्ने हो क्या, रस निकाल्ने है दिदी।
तपाईँहरू
म उतै खाने होला नि दाइ।
अब उतै खाने हो।
हजुर के गुरुङ?
चोर्मे, हामी त क्रोम्जे हो के अरे।
चोर्मे क्रोम्जे त पहिले अब कुटुम्ब
ए अँ
आजभोलि चाहिँ फेरि सबै नाता गाइसक्यो त कुटुम्ब
ए चोर्मे र क्रोम्जे है दाइ।
हाम्रो सबै क्रोम्जे भन्छ यो चोर्मेहरूको।
ए
उता चोमु भन्दो रहेछ।
चमरु स्याङ्जातिर चम्रु भन्छ, यता चोर्मे भन्दो रहेछ। अनि मेरो त छोरा पर्छ के अरे, उहाँहरू चाहिँ घ्याब्रिङ भयो के अरे।
यो हाम्रो रौसी
ए यहाँ घर बन्दै रहेछ। अह
त्यसले युट्युबमा हालिदिन्छ कि।
ए उहाँले उस गरिदिनुहुन्छ, एडिट गरिदिनुहुन्छ।
उसको उबाट हालिदिन्छ कि।
ए
उहाँ लाने हो नि।
ए कोही छान्नु भएछ दिदीले।
कोही पो है।
म मेरो त साक्कै ngolo पो पर्छ।
तपाईँ त ngolo पर्दै रहेछ। ल मेरो त जितबहादुर गुरुङ परेको रे ngolo।
मेरो चाहिँ हिमबहादुर गुरुङ।
हिमबहादुर?
हिम
हिमबहादुर। ल
ए 25 पाल्जे। पाल्जे?
पाल्जे होला नि।
पाल्जे।
ए अँ पाल्जे। ए मेरो आमाहरू नि पाल्जे हो कि फेरि?
पाल्जे हो।
अँ मेरो मामाले पाल्जे हो।
यति मात्र हो कि यतिबाट कति धेरै निक्लिन्छ, कति बोतल निक्लिन्छ?
निस्किन्छ।
त्यो त पानी मिसाउनु पर्छ नत्र त फेरि हुन्न है कडा।
3-4 जात मिक्स हुन्छ।
अँ पुग्छ होला।
त्यति भए त पुग्छ।
कोहीले कोदोको रक्सी खानुहुन्छ के अरे? अँ यो त केटीहरूले नि खान मिल्छ है, दबाई नि हुन्छ कि यता। त्यो यो पुरै यो गाउँ पुरै देख्ने भ्यू कताबाट देखिन्छ दिदी?
ड्रोनबाट उडे मात्रै हो।
ए ड्रोनबाट है।
यहाँ चाहिँ प्रायः जसो यो टोलमा कुन कुन छ हाम्रो? पाल्जे।
पाल्जे।
अनि
पाल्जे दुई घर छ यो टोलमा।
पाल्जे दुई घर, अरू?
अरू
हो पज गर्दै खिच्दै गरेको। बारपाकमा नि उहाँ गोर्खा बारपाक नि 50 घर रहेछ क्रोम्जे।
बारपाकमा फेरि यो चोर्ने भेटेको।
एकजना बुवा भेटेको ठ्याक्कै क्रोम्जे बुवा हुँदो रहेछ। कति घर छ बुवा भने अहिलेको वडा अध्यक्ष हुनुहुँदो रहेछ कि बुवा चाहिँ 50 घर हुनुहुँदो रहेछ।
यहाँ वडा चाहिँ फुजु छ।
तर यसरी जाँदाखेरि आफ्नो मान्छेहरू भेट्दा एकदम खुसी लाग्ने।
ल हाम्रो गाउँमा चाहिँ ठ्याक्कै त्यो यो ठाउँलाई कुन भन्छ?
यो 8 नम्बर टोल हो।
8 नम्बर टोलमा कोइबधी पनि बन्दै रहेछ, लगभग
भन्छ।
लगभग बनिसकेको रहेछ।
लगाएर क्या
नतताउने रे। ल ल खानपिन पनि सुरु भइसक्यो है। ल है ल है ल है, खोइ चेस खोइ, चेस खोइ चेस खोइ।
ल बहिनी सुन ल भाइ
ल ल पाहुनाहरूले खाइसक्यो खोइ। ल सुरु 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 सुरु।
होइन मलाई त्यो तातो
ल है भाइ। भाइ बाजे रमाइलो भएछ, रमाइलो भएछ, एकदम रमाइलो भयो। है आयो। यहाँ दर्शकहरू फेरि छुट्टै आमा आमा।
रमाइलो गर्न आएको अनि फेरि रमाइलो नगर्ने त अनि।
खै छोरी छ त नाटक। ए आमा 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 आमा। ए हो अब के भयो यसलाई?
कैसा हो रहा है, कैसा हो रहा है, कैसा हो रहा है?
कराउनु हुन्छ गीतै सुनिँदैन कि भन्ने डर फेरि।
ताली ताली ताली
ताली ताली ताली।
बजे रमाइलो भएछ बजे भाउजू। ल है ओहे ओहे ओहे। जोडी पाएन, जोडी पाएन। खै यो कसले खिच्यो? ओहे आइ आइ। ल है ल। हजुर, तपाईँहरू कहिले नाच्ने हो? हामीलाई झार्ने होइन तपाईँहरूले? तपाईँहरू नाचेर हामीलाई झार्ने होइन? कतिखेर नाच्ने तपाईँहरू? कतिखेर नाच्ने हो? हो, को को आउँछ नाच्नेहरू? तपाईँहरू यति हो नाच्नेहरू? ल लु लु है, नाच्नु पर्ने तपाईँहरू नि। ल हो, हामीसँग नाच्ने है भाइ। ल ल, यो हाम्रो गाउँको टोलीहरू नाच्दैछ। फेरि यहाँ गाउँलेहरू नि हामीसँग नाच्ने भन्ने कुरा भइरहेछ है। ओहो ए को नाच्यो? ओहो म त फेरि फिल्म बनाउने मान्छे है। ठिक छ नि अरे?
ठिक छ एकदम।
हाम्रो ड्राइभर दुईजना ड्राइभरहरू हाम्रो ल्याइदिने अरे। भाइ कस्तो भइरहेछ? ठिक छ नि होइन? अँधेरो भयो अब।
ल ल ल
खाऊ।
आफै बुझ्न पर्यो।
बिचमा नाच्थ्यो।
इन्द्र
फेरि भिडियो नभएर के भयो? यता चाहिँ हाम्रो भेडाको मासु पाक्दैछ।
अब कता घुम्नु? ल है ल है।
अग्रज बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आज मिति 2082 वैशाख 19 गते पोखरादेखि बेसर हुँदै गुरुङ हेरिटेज ट्रेल अन्तर्गत पर्ने सुन्दर तमु गाउँहरू पोमनासा, रोसीनासा, कोननासा, कोइम्ले नासा, नायु, पोचुको नासा हुँदै भोजो नासासम्म हामी सकुशल आइपुगेका छौँ र भोजो नासाको होमस्टे व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूसँग परिचय गर्दै उहाँहरूले पस्काउनु भएको मिठो भोजन ग्रहणपछि हामी सँगै नाच्यौँ, गायौँ र आजको रमाइलो यात्रालाई यहीँ बिट मार्दै भोलि 20 गते हामी भुजुङ गाउँको मुख्य मुख्य पर्यटकीय स्थलहरू घुम्नेछौँ र आजलाई यति भन्दै शुभरात्रि। जय म्होब्जै प्राडी, जय थाम लाम्जा।